Hello my beautiful friends over here, namaste. It's me Priya. Welcome back to my channel Morsu Bete. Friends, आज म तपाईहरुलाई भेज माछा सुन्दा कस्तो अजीब लाग्यो है, माछा जस्तो देख्दैछ है। हो, तपाईहरुलाई आज यो माछाको रेसिपी सेयर गर्छु है त। तपाईहरुलाई कतिजनालाई केरा मन पर्दैन, यो कतिले मन पराउँदैन नि है केरा। यो काँचो केरा, यो सब्जी खाने केरा हो, जस्तै काँचो केरा लिँदा पनि हुन्छ। अब कतिलाई मन पराउँदैन केराको, अन्त यो रेसिपी ट्राई गर्नुहोस्, एकदमै मिठो डेलिसियस हुन्छ। रोटीसँग खानुहोस्, राइस भातसँग लिनुहोस्, एकदमै मिठो हुन्छ। तपाईहरुले चालै पाउँदैन कि यो केरा हो कि के हो भनेर। यसरी छिल्ने, यसरी बोक्रा छिलिसकेपछि म यसरी स्ल्यान्टिङमा यसरी काट्ने, पिस पिस जति स्ल्यान्ट गर्यो तेर्सो तेर्सो काट्ने। यसरी तेर्सो तेर्सो काटेपछि माछाको पिसको सेपमा आउँछ। अनि यो मेरो यो नोजल हो। नोजल तपाईहरुकोमा नोजल यस्तो यो एभाइलेबल छैन भने चाहिँ अन्त यो छुरी छ नि, चक्कुको टुप्पो, पोइन्टेड नाइफ हो, त्यसले राउन्ड सेपमा यसरी गोलो गरेर बिस्तारैसँग काटिदिने। अनि यो बिच मैले यो सबै काटेँ। अनि यो बिचको जुन चाहिँ भाग हुन्छ नि यो, त्यो चाहिँ फ्याँक्नु हुँदैन नि। यो चाहिँ मैले बोइल गरेँ, अलिकति नुन र हर्दी हालेर मैले बोइल गरेँ। अनि यसमा मैले नुन हालेँ अनि हर्दी हालेँ, यो धुलो खुर्सानी अनि अलिकति कर्नफ्लोर, त्यसपछि तेल हालेँ। त्यसपछि मैले सबैलाई मजाले दलेँ, सबैमा यसरी कोटिङ गरेँ। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईहरुले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। यो सबैमा कोटिङ गरेर एकैछिन 10 मिनटसम्म मैले रेस्टमा राखेँ। त्यसपछि मैले यो मिक्सर ग्राइन्डरमा प्याज लिएँ, अलिकति अदुवा अनि धनियाँ, त्यसपछि यो काजु मैले अलिकति पानी हालेर ग्राइन्ड गरेँ। ओहो, म त एउटा कुरा यो तोरी हाल्नु त बिर्सेछु। अनि यो पहेँलो तोरी पनि हालिदिएँ, माछा हो नि त है, अभियसली तोरी जान्छ। अनि यो मैले अघि बोइल गरेको यो टुक्रा टुक्रा छ नि, यो टुक्रेको यो भागहरू निस्केको त्यो मैले म्यास गर्दैछु। अलिकति नुन र हर्दीमा मैले मजाले बोइल गरेको थिएँ। अनि यो हालेपछि चाहिँ यो वेस्टेज किन फ्याँक्नु होइन, त्यसमै ग्रेभी बनिन्छ। अब मैले एउटा कराईमा यो तोरीको तेल हालेँ, त्यसपछि माछा फ्राई गर्दैछु। जसरी तपाईहरुले माछा फ्राई गर्नुहुन्छ त्यसरी नै फ्राई गर्ने। चिन्नै सक्दैन नि यो के हो भनेर, अब खाएपछि पनि चिन्दैन यो के हो, केरा हो भनेर। यसरी मिडियम फ्लेममा हल्का फ्राई गर्ने। अनि मैले यो सबै फ्राई गरिसकेँ। त्यसपछि मैले त्यही तेलमा हरियो खुर्सानी चिरेर हालेँ। अनि त्यो मसला, पिसेको मसला, हर्दी, धुलो खुर्सानी हालेर मिक्स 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 गरिदिएँ। यसरी मजाले भुट्ने, तेल अलिक छुट्टिनु थालेपछि मैले फेरि त्यो मसला, टमाटर पनि मैले ग्राइन्ड गरेर अनि मैले नुन हालेँ। अनि यो भयो दही, अप्सनल छ, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। यो दहीले हाल्यो भने अझै मिठो हुन्छ, तपाईहरुलाई मन परेन भने नहाल्दा पनि हुन्छ। अनि यो मजाले मिक्स गरिदिने, यसरी पकाएको पकाएको गर्ने। अनि फेरि दहीको तेल छुट्टिन्छ। यहाँ हेर्नुहोस् कस्तो राम्रो कलर, कस्तो मजाको आयो है। अनि त्यसपछि अघि म्यास गरेको केराको हालिदिने, केरा हालिदिने। त्यहाँनिर हेर्नुहोस् यहाँ कस्तो मजाको ग्रेभी। त्यसपछि मैले यो मिक्सीलाई फेरि पखालेर पानी हालिदिएँ, कतिको मनपर्छ तपाईँहरूलाई। अनि मैले यो गरम मसला हालेँ, यो कसुरी मेथी यसरी निमुटेर हाल्नुपर्छ कि मजाको सेन्ट आउँछ नि। अनि त्यहाँदेखि यो रोस्टेड जिरा हो, जिरा भुटेर मैले पाउडर बनाएर हालेको माथिबाट। त्यसपछि माछाहरू हालिदिने। अनि त्यसपछि एकैछिन 2 मिनटको लागि मजाले पकाइदिने। 2-3 मिनटको लागि मजाले उमालेर मेरो अलमोस्ट रेडी हुन थाल्यो। त्यसपछि माथिबाट वाउ धनियाँ स्प्रिङ्कल गरिदिने। देख्नुभयो कस्तो दामी माछा जस्तो देख्यो है। Wow, thank you for watching.